विकास, तिमी म अब गाउँ गएर रमाएर बस्नुपर्छ ल।
अस्मिता, के भने त्यस्तो? तिमी यहाँ काठमाडौँमा बसेको मान्छे गाउँमा गएर कसरी रमाएर बस्न सक्छौ? बरु आकाश दाइलाई सम्झाउ न, तिमीले सम्झाएपछि सम्झिन्छन् कि? मैले भनेको कुरा त सुन्दै सुन्नुहुन्न। गाउँ जाने कुरै नगर तिमी, जसरी हुन्छ मिलाएर यहीँ बस।
भाउजू,
हजुर नानी, कतिखेर आइपुग्नु भयो?
भाउजू, उहाँ त पारीको विकास दाइ होइन र?
हजुर हो नानी,
अनि उहाँलाई के भएर हात समाएर बस्नु भएको थियो त हजुर?
त्यस्तो केही पनि होइन।
अनि भाउजू, उता आमा एक्लै रोइराख्नु भएको छ, हजुर चाहिँ यहाँ पुरै विकास दाईसँग गफ लाएर बस्नु भएको छ, किन उता नआउनु भएको?
हो र नानी, अझै आमा रोइरहनु भएको छ। मैले दुध खुवाइवरिकन यता यसो विकाससँग केही सल्लाह गरौँ कि भनेर आएको थिएँ।
हो भाउजू, आमा रोइराख्नु भएको छ। अनि हजुरको र विकास दाईको चाहिँ यहाँ के सल्लाह हो त्यस्तो हातै समाएर गर्नुपर्ने? अनि सबै परिवार सँगै बसेर सल्लाह गर्न मिल्दैन र? के छ त्यस्तो कुरा?
नानी, मैले उहाँ विकास दाईसँग बिहे गरेको कुरा आमाले भन्नुभएको छैन र?
बिहे? के भन्दै हुनुहुन्छ?
अस्मिता, मेरो फोन पनि आयो, तिमी र बुनु गफ गर्दै गर, म एकछिन बाहिर गएर आउँछु ल।
भाउजू, मैले नबुझेको कुरा चाहिँ हजुरले विकास दाईसँग बिहे गर्नुभयो अनि फेरि हाम्रै घरमा चाहिँ किन आएर बस्नुभयो, उहाँकै घरमा किन जानु भएन? अनि फेरि मेरो दाईसँग के कमी कमजोरीहरू छन् र हजुरले विकास दाईसँग बिहे गर्न बाध्य हुनुभयो भाउजू?
नानी, हाम्रो बिहे गरेको 11 वर्ष भइसक्यो, त्यो त हजुरलाई पनि थाहा छ। 11 वर्षसम्म म बसेकै हो। हस्पिटल गएर चेक जाँच गर्दाखेरि दाईबाट बच्चा नहुने भयो, त्यही भएर मैले बच्चाको लागि पनि विकाससँग बिहे गरेको हो।
अनि बच्चा भएन भन्दैमा अनि दोस्रो बिहे गरेर अनि पहिल्यै बुढोको घरमा त्यो दोस्रो बुढोलाई ल्याएर राख्ने यो कहाँको नौटङ्की चलन हो? हेरे हेरे हेरे, यो सिउँदो पनि के हो, दुईटा दुईटा छ, कहीँ नभएको जात्रा यही घरमा हुँदो रहेछ, घरि के हुन्छ घरि के हुन्छ।
नानी, मबाट बच्चा नभएको भए तपाईँको दाईले दोस्रो बिहे गरेर दुईटा श्रीमती यो घरमा राख्न मिल्थ्यो। अनि मैले चाहिँ तपाईँको दाईबाट बच्चा नभएपछि अर्को बिहे गरेर यो घरमा दुईटा बुढा राख्ने मेरो पनि अधिकार छ।
तपाईँलाई नै आउँदो रहेछ अधिकार र हकका कुराहरू, खुबै कहीँ नभएको जात्रा छ यहाँ।
सानो मान्छे ठुलो कुरा नगर्नुहोस् नानी, भाउजूसँग मुखमुखै नलाग्नुहोस्।
सानो मान्छे होला भाउजू म, बुद्धि ममा पनि छ, मसँग पनि छ बुद्धि, तपाईँलाई मात्रै आउँछ।
नानी, पहिलो भेटमै कति गाली गर्नुभएको, पहिलाका दिनहरू सम्झिनुहोस् त। आमा बुवाको भन्दा बढी तपाईँको माया लाग्छ भाउजू भनेर त्यस्तो गर्नुहुन्थ्यो। भाउजूले किन बिहे गरी कसो गरी सबै परिस्थिति बुझ्नु पर्यो नि, त्यतिकै कराएर हुन्छ नानी।
पहिला तपाईँ मेरो भाउजू हुनुहुन्थ्यो, त्यसले गर्दा माया पनि दिएको थिएँ, त्यही माया बढी भएर नि अहिले यो अवस्था देख्नु परेको हो। मेरो भाउजू हुँदा मैले माया गरेको थिइनँ। मलाई धेरै बुझ्नु छैन अब तपाईँसँग, म हिँडेँ मेरै आमासँग बुझ्छु। अब तपाईँ मेरो भाउजू होइन, मेरो भाउजू बन्न लायक पनि छैन तपाईँ।
मोबाइल घरमा रासन सिद्धिया पनि धेरै समय भइसक्यो। अब बजार गएर रासन लिएर आउनु पर्ने, झोला बोकेन। अब बेकार झोलाको पैसा समेत तिर्नुपर्छ। झोला बोके भए राम्रो हुन्थ्यो नि। तिमी पनि त्यस्तै गर्छौ।
छोराले पो फोन गरेको।
हेलो
हेलो
आमा,
छोरा, किन फोन गरेको थिइस्?
तपाईँलाई एउटा कुरा भन्नु थियो। यो अस्मिताको घर त ब्याङ्कले लिलाम गरेछ, हामी त यो घर छोडेर उता गाउँतिर पो जान लाग्यो आमा।
हो र छोरा, अलिअलि कुरा त सुनेको थिएँ।
के गर्ने आमा, बुवालाई भन्न पनि डर लाग्यो, अब तपाईँलाई नै भने अब के गर्ने होला आमा?
हेर न, अब बाउलाई नभन्नु पनि कसरी? पहिला पनि सबै कुरा ढाँटेर तेरो र मेरो मात्रै सल्लाहले गर्दाखेरि तेरो बाबा र मेरो कत्रो झगडा भयो, हेर कति पिटा खाएँ, तैँले थाहा पाइहालिस्। अब यो केही कुरा म तेरो बाउसँग लुकाउन सक्दिनँ।
आमा, तपाईँहरू पनि हामीसँग गाउँ जाने हो कि?
बुवालाई पनि जसरी पनि सम्झाउनु न आमा।
त्यति सजिलै बाउ मान्ने जस्ता छैनन् हेर, कसरी यत्रो घर छोडेर अब गाउँमा जान्छन् त।
अब मैले भने त केही कुरै सुन्नुहुन्न, मेरो त फोन पनि उठाउनुहुन्न। तपाईँले नै जसरी सम्झाउनु न आमा।
हो छोरा, तेरो कुरा त म बुझ्छु, बाबालाई कसरी सम्झाउँ अहिले त आफै भन्न।
अस्मितालाई पनि म छोड्न सक्दिनँ। अब अस्मिता गाउँै जाने भनेपछि म नै अस्मितासँगै जानुपर्ने भयो। बरु आमा तपाईँहरू पनि जाने हो कि गाउँ मसँगै? अब बुवालाई भनौँ भने बुवाले मेरो कुरै सुन्नुहुन्न। जसरी नै बुवालाई पनि तपाईँले सम्झाउनु न आमा।
ल छोरा ल, म भन्छु, अब मान्नु भएछ भने जाउँ।
तपाईँले भनेपछि त मान्नुहुन्छ कि अब के भन्नु मैले त?
हस्। ए बुढा यहाँ सुन्नु न,
के भन्यो फेरि?
छोराले फोन गरे, हजुरले छोरालाई फोन गर्छु भन्नुभएको थियो, उसैले पहिला गर्यो। बुवाहरू त घर छोडेर गाउँ जानु भएछ, हाम्रा पनि आमा जसरी पनि गाउँ आउनु पर्यो, बाबालाई त्यति भनेर सम्झाउनु है भन्छ।
ए त्यसो पो भन्यो, मैले फोन गरौँला भन्ने सोचेको थिएँ, उसैले फोन गरेछ, त्यो त राम्रै भयो। ए अनि के यहाँ बजारमा छोडेर गाउँ जाने रे?
अँ यो बहिनीले घर लिनु परेछ।
के भएछ त्यस्तो? ए त्यो अस्मिताले त्यो भाइले त भन्दै थियो।
अस्मिताले तपाईँलाई भेटे पो भन्नु, अनिता भन्नु न। अस्मिता,
ए अँ अनिता, अनिता अँ छैन छैन।
अस्मितालाई त हजुरले भेट्नु नै भएको छैन। के गर्ने त अब हामी?
अब त्यो बारेमा ठिकै छ। हुन त अब सन्तानको लागि हामीले जे पनि गर्नुपर्छ। आखिरी हाम्रो पनि त धेरै सन्तान होइन, अब छोरी भयो कि बिहा गरेर गइहाल्यो, त्यही एउटा छोरो हो। अब उसको खुसी नै हाम्रो खुसी हो नि बुढी। म पहिला पनि तिमीसँग कहाँ त्यसरी रिसाएको हो र? अब तिमीहरू आमा छोराले के कुरा गर्यौ, के काम गर्यौ, मलाई तिमीहरूले के पनि भन्दै भनेनौ। यदि सल्लाह गरे भए म त्यतिखेरै तिमीसँग रिसाउँदैन थियो होला। अब अहिले समयमा तिमीले यो कुरा मलाई जानकारी गरायौ, ठिकै छ। म पनि मूर्ख होइन, आफ्नो सन्तानको लागि के गर्न सकिन्छ त्यो सोचेर गरौँला नि।
अनि नातिलाई के गर्ने त? नातिको पढाइ छ, गाउँमा लगेर त हामीले पढाउनु सम्भव हुँदैन होला त।
त्यो पनि होइन, पढाउनु त किन नहुनु, अहिले बजारको जस्तै गाउँमा पनि बोर्डिङहरू चलिरहेका छन्, नभए सरकारी स्कुलमा पनि नराम्रो छैन, पढाइ राम्रै हुन्छ त्यहाँ पनि, उतै पढाउँला, ठिकै छ। अब छोराको लागि अब भोलि हामीले चाहिँ छोराको लागि केही गरिदियौँ भने न बुहारी लिएर हामीसँगै आउँछ कि। अब बुढेसकालमा छोराछोरीको सहारा त चाहियो नि बुढी, एक्लै त बस्न सकिँदैन। अब यो यहाँको घर पनि त मैले त्यही छोराको खुसीको लागि भनेर किनेर राखिदिया हो। अब छोरो नै बजार छोडेर गाउँ जान्छ भनेदेखि हामी त्यो घर मात्रै कुरेर बसेर पनि त के काम, त्यो घर बेचिदिन्छु, हामी पनि उतै गाउँमै गएर आनन्दले बसौँला।
के नाति केटालाई होस्टेल हालिदिने त? यस्तो राम्रो पढाइ छ, गाउँमा लगेर फेरि स्कुल फेर्दाखेरि पढाइ पो बिग्रिने हो कि, त्यतातिर पो डर छ मलाई त।
त्यो पनि तिम्रो कुरो राम्रै हो, ठिक छ, त्यो बारेमा सोचौँला। अब अहिले बाटोमा के गन्थन गर्नु यो विषयमा एक दिन मजाले बसेर तिमी र म सल्लाह गरेर अलिकति दिमागलाई फ्रेस गरेर सोचेर के गर्न सकिन्छ त्यही गरेर सन्तानको खुसीको लागि म जे पनि गर्न तयार छु, तिमीले चिन्ता गर्नु पर्दैन।
के हामी गाउँ जाने नै हो त?
अब त्यो पनि सम्भव भएदेखि जानु, त्यही गरौँ, हुँदैन?
जाउँ त। हुन्छ।
हजुरलाई घरमा बस्दा बस्दा दिक्क भयो भनेर यसो डुलाउन लिएर आएको। हेर्नु, लास्ट समयसम्म नै मैले केही गर्न सकिनँ। अब धेरै चित्त नदुखाउनु। अब हामी गाउँ नै जानुपर्छ आमा।
हो छोरा, म भित्र बस्दा बस्दा मलाई गाह्रो भयो भनेर तैँले यो चिसो हावा खुवाउँदै लिएर आइस्। तर मलाई बाहिर त चिसो भयो, शीतल भयो, तर मेरो यो मनमा त कसरी शीतल बनाउन सकिस् त? यत्रो लाठे भएको छोरो घरमा हुँदा पनि कुनै उपाय केही गर्न सकिने छैन। जब 50 लाखले गर्दाखेरि घरै लिँदा।
मामु हजुरहरू त यहाँ पो हुनुहुँदो रहेछ। म कति खोजेँ, रुममा खोजेँ, किचनमा खोजेँ।
किन खोजेकी त
मामु, छोरी गएर 2-4 वर्ष के सहरमा पढ्न बसेकी थिए, हजुरले त मलाई पुरै पराई बनाइदिनु भयो है। यो के गाई जात्रा हो मामु हाम्रो घरमा? दाइ, मामुले त मलाई भन्न सक्नु भएन भएन, हजुरलेसम्म मलाई लुकाउनु भयो। यत्रो घटना भइरहेछ घरमा, कसरी यो सब सहन सक्नु भइरहेछ हजुरले? कसरी यो सब भाउजूलाई गर्न दिइराख्नु भएछ?
छोरी? मम्मीले त भन्न सक्नु भएन, कसरी भन्दैछस्? यो कुन खुसीको कुरा हो र म तँलाई फोन गरी गरिकन भन्नु भन् त? त होस्टेल बसेछस्, पढाइमा कति दुःख हुन्छ र कति बोझ बोक्नुपर्छ भन्ने कुरा त पढ्ने मान्छेलाई थाहा होला, म नपढ्ने मान्छेलाई के थाहा? र पनि धेरै दुःख हुन्छ होला भनेर तँलाई मैले कुनै तनाव दिन नखोजेको हो। घर लिलामा हुनु पनि कुनै खुसीको कुरा होइन, यो पनि एकदम नराम्रो कुरा हो। र अर्को कुरा, भाउजूले बिहे गरी कसरी भन्न सक्छु म तँलाई, कसरी भन् त लु?
मामु, अनि म पराई होइन नि त, आफ्नै छोराछोरीलाई त हो नि दुःख सुख बाँड्ने, सबै सेयर गर्ने, माया सुख दुःख सबै आफ्नो छोराछोरी नै बाँडिन्छ होइन र? अनि कसरी भन्न नसक्नु हजुरले? एकपल्ट फोन गरेर राम्रोसँग सम्झाउनु भयो भए म बुझ्थेन, म त्यो अवस्थामा आइपुग्थेँ होला।
लक्ष्मी हुन्थे लक्ष्मी, तैँले मन नदुखा। त भनेको जहिले गए पनि अर्काको घरमा जानै पर्छ। जति जे जे हुन्छ त अब यसलाई हुन्छ नि, इज्जत बेइज्जत के के हुन्छ त यसको हुन्छ। तैँले मन नदुखा, यसले त केही सोच्न सकेन। अर्काको मान्छे बिहे गरेर आफ्नो घर ल्याएर राख्यो भनेदेखि छोडिदे, मैले हारिसकेँ अब यो घरमा।
मामु, पराई घरमा जाने भन्दैमा मैले आफ्नो कर्तव्य नै भुल्नु, आफ्नो जिम्मेवारी नै भुल्नु त होइन नि।
मैले त्यस्तो कहाँ भन्न खोजेको हो र छोरी।
आमा, अब धेरै बेर धेरै गन्थन नगरौँ, अब सामान प्याक गर्नु छ, पानी पनि पर्न लाग्यो, जाउँ घरतिर। बहिनी, तिमी पनि धेरै पिर नगर,
सामान प्याक गर्नु छ हो छोरी, आफ्नो लाउने लुगाहरू त लान पर्यो नि, अर्को सामान नलगे पनि।
के भन्नु म हजुरहरूलाई, यति चित्त दुखेको छ नि दाइ।
नदुखाउ छोरी, चित्त नदुखाउ।
ठिकै छ, जे हुनु भइहाल्यो, जाउँ घरमा।
जाउँ आमा।
अस्मितालाई बिहे गरेर यो घरमा म आउनु त बेकारै भएछ। बरु अस्मितालाई नै बरु मेरो घरमा लगाए भए हुने रहेछ। अब अहिले घर पनि लिलाम भयो, अब के गर्नु, यो सहरमा बसेर हुर्किएको छोरी फेरि गाउँमा गएर कसरी काम गरेर खाली त्यसले। खै बरु आकाशलाई सल्लाह गरेर आकाशले मान्छन् कि आकाश दाइले, बरु यहीँ घरमा बस्थ्यो कि।
ल आमा, हजुर आराम गर्दै गर्नु, बुवा बाहिर हुनुहुन्छ होला, म बुवालाई पठाइदिन्छु। बुवा र बहिनी भएर यहाँ सामान प्याक गर्नुहुन्छ है, म उता प्याक गर्छु।
मम्मी, रेस्ट गर्छु।
अनि कति रहेछ नि आमामा, थोत्रा थाप्रा प्याक गरिदिनै पर्यो। अस्मिता खोले यो यहाँ राखिदिन्छु,
यो आकाशको सुट प्यान्ट हो, राम्रोसँग राख है।
जसो भए राखिहाल्छु नि म मिलाएर, चिन्ता नलिउ न। के अन्त जानै पर्ने भएपछि मिल्दैन मिल्दैन त कति।
आकाश, बसेको भने यत्रो सामान भद्रगोल पारेछ, अनि गाडी चाहिँ भनेछ कि छैन?
कहाँ गाडी बोलाउनु अस्मिता? आफ्नो सामान आफूले बोक्ने, हिँड्दै हिँड्दै जाने हो, धेरै टाढा पनि छैन।
दाइ कहाँ हिँडेर पुगिन्छ? यत्रो सामान छ, दराज छ, पलङ छ, त्यहाँ माथि आमा बुवाको सामान छ, किचनको सामान छ, फ्रिज छ। म बरु गाडी खोजेर ल्याउँछु। ल म गाडी लिनु भयो।
भाइ गाडी ल्याउनु पर्दैन, यो दराज, यो पलङ, यो फ्रिज सबै यहीँ छोडेर जाने हो। हाम्रो गाउँमा सबै थोक छँदैछ नि। आफूले लाउने एक एक जोर दुई दुई जोर लुगा बोकौँ अनि जाउँ भाइ, गाडीको झन्झटतिर नलाग।
अब टेन्सन नगरिस्यो, जे हुनु भइ त सक्यो।
बुवा, आमा, बहिनी, खोइ त सामान त केही प्याक गरेको छैन त।
बाबु, सामान प्याक गर्न मेरो हात पनि त लाग्नु पर्यो नि। छँदा छँदाको आफू बसिरहेको घर छोडेर जानु परेको छ, कसरी सामान प्याक गर्न सक्छु मैले?
हो नि दाइ, यही घरमा तपाईँ र म हुर्केको, कति खेल्दै खाँदै झगडा गर्दै, कसरी जान सकिन्छ यो घर छोडेर?
अस्मिता, ए अस्मिता, यहाँ आऊ त, आमाहरूको कपडा प्याक गर्नु पर्यो।
हजुर, कपडा प्याक गर्ने भन्नुभएको?
अँ हेर त
पर्दैन छुनु तैँले, त यो घरको बुहारी होइनस्। तेरो घर जहाँ हो, जोसँग बिहे गरेको थिइस् उहीसँग जा, उसैको घरमा गएर बस। तेरो अधिकार छैन यो घरमा। के खान आइरहेको छिस् फेरि यहाँ?
नानी,
नाटक गर्न, चटक देखाउनलाई? गइहाल त यो घरबाट। जे पर्छ जस्तो पर्छ हामी आफै बेहोर्छौँ, हामी आफै गर्छौँ। गइहालै खुरुक्क न, मलाई धेरै रिस नउठा नि फेरि।
बहिनी,
के को बहिनी? तपाईँ एउटा पुरुष भएर आफ्नो श्रीमतीलाई सम्झाएर राख्न सक्नुहुन्न? एउटा श्रीमती चलाउने हैसियत छैन तपाईँसँग?
नानी किन यसरी कराउनुहुन्छ?
कुन अधिकारले नानी भन्दै हुनुहुन्छ तपाईँ अहिले मसँग?
त्यो हल्ला खल्ला थाहा पाउँछ।
के अधिकारले बोलाउँदै हुनुहुन्छ?
नानी,
नारीको नाममा एउटा कलङ्क हो क्या तपाईँ, कलङ्क हो। के सन्देश दिन खोज्दै हुनुहुन्छ यो समाजलाई? दुईटा बिहे गरेर घरमा दुईटा दुईटा कोही कुन स्वास्नीले राख्छ अहिलेसम्म? कहाँ देख्नु भएको छ?
अरूले राखुन् या नराखुन्, मैले राख्छु नानी।
अझ मुख चलाउन लाज पनि लाग्दैन। अझ ठुलो कुरा, अझ ठुलो कुरा किन किन?
बहिनी, बहिनी,
नानी किन
कस्तो बहिनी, कस्तो बहिनी, किन बहिनी?
ए
नानी दाइलाई किन भएको?
सम्झिनु भएको छ दाइ छ बहिनी छ भनेर घरमा बाबुआमा सम्झिनु भएको छ?
नानी चुप लाग्नु न, कति कराउनु भएको?
कस्तो चुप लाग्नु? जानु नि, बिहे गरेपछि त आफ्नै बोईको घरमा। लाज सरम उसैको छैन, फेरि ठुलो स्वर उसकै हुन्छ।
केटा मान्छेले चाहिँ दुईटा श्रीमती राख्नुहुन्छ भने केटी मान्छेले दुईटा श्रीमती राख्नु हुँदैन?
केटा मान्छेले बिहे गरे भन्दैमा घोडा चढ्न जानुहुन्छ तपाईँ? जे गर्यो त्यही गर्नुहुन्छ।
म गर्छु,
गर्नुहोस्, जहाँ जानुपर्छ। तपाईँ यहाँ बसेर होइन क्या, जानुहोस् तपाईँ आफ्नै घरमा गएर गर्नुहोस्, के गर्नुपर्छ।
म जान्न।
बहिनी,
तपाईँ आफू त केही गर्न सक्नुहुन्न, आफू बोल्न सक्नुहुन्न, त्यो नबोलेको परिणाम हो क्या, सब हेपिरहेछ क्या। लाज लाग्दैन? के भन्छ अरूतिर परतिर समाजले?
कुन समाजको कुरा गर्दै हुनुहुन्छ तपाईँ अहिले?
जुन समाजमा तपाईँ बसिराख्नु भएको छ त्यही समाजको कुरा गरिरहेको छु म।
दुनियाँ समाजले मलाई थारी बाजीको नाम दिँदाखेरि चाहिँ त्यो समाज कहाँ गएको थियो?
समाजले जे भने पनि हामीले केही भनेको थियो? थिएन नि।
किन भनेको थिएन?
माया गरेर सम्मान गरेर राखेको थिएन।
रात दिन आमाले थारी बाजी भनेर मलाई कति हेला गर्नुहुन्थ्यो, कुट्ने पिट्नेसम्म त्यस्तो यातना सहर बसेको हो
ए आमाले त्यति भन्नुभयो भनेर तपाईँको अर्को बिहे गरेर घरमै ल्याएर लोग्ने राख्ने?
म राख्छु। दाइसँग सल्लाह गरेर ल्याएको हो मैले।
मेरो घरमा पाउँदैन, मेरो घरमा पाउँदैन।
तपाईँको दाइ र म दुईजना सल्लाह भएरै बिहा भएको हो।
अरे भुत्ताला भुत्ताला के हेरेर बसेको, चोइ चोइ पार्न मैले त सकिनँ, निकल्थेँ
दुईटै जानु तपाईँहरू। मेरो आमा पनि
भयो के भयो ल
त्यसलाई नि हान्न गरेर
बाउ पनि म आफै हेर्छु।
तपाईँ एउटा
तपाईँ त नबोल्नुहोस्, तपाईँको अधिकार छैन है बिचमा बोल्ने। कुन अधिकारले बोल्दै हुनुहुन्छ तपाईँ? लाज लाग्दैन?
हान्न गालसलाई फुट्ने गरी।
बहिनी, त्यसो नभन्नु।
भेट्लास् नि फेरि।
बुढा
ढोका खुल्लै छ, जाँदा हुन्छ,
ढोका खोल्नु पर्दैन नानी, तपाईँले
जाँदा हुन्छ, जाँदा हुन्छ। धेरै नौटङ्की नदेखाउँदा हुन्छ यो घरमा।
तपाईँ पनि छोरी मान्छे हो, भोलि पनि कसैको घर जानुपर्छ, ज्वाइँ गर्ने गाउँ।
म पनि छोरी मान्छे हो, छोरी मान्छेले आफ्नो इज्जत आफ्नो मर्यादा पनि भुल्नु हुँदैन के। आफ्नो घर कसरी सम्हाल्ने, आफ्नो इज्जत कसरी जोगाउने भन्ने थाहा हुँदैन एउटा छोरी मान्छेलाई? लाज शरम छैन? के हो दुईटा दुईटा सिन्दुर दुई दुईपट्टि? के चरित्र देखाएको यो? के नाटक देखाएको?
सिन्दुरमा हात किन लाउनुहुन्छ तपाईँ? हँ, सिन्दुर मेट्न किन खोज्नुहुन्छ? तपाईँलाई अलिकति लाज लाग्दैन?
कुन चाहिँ सिन्दुरको इज्जत गरेर लाएको हो यो दुईटा सिन्दुर?
सम्झाउनु तपाईँको बहिनीलाई।
मेरो दुईटा पोइ भएर दुईटा सिन्दुर लगाएको हो।
दुनियाँ बिग्रिँदै दुनियाँ गाउँ गनाउँदै हिँडेको होइन।
जाने, निकाल्ने दुईटा पोइ लिएर जाने। मेरो बाबुआमा म आफै पाल्छु, मसँग त्यति हिम्मत छ। गइहाल्ने यहाँबाट।
भोलि कसरी पाल्नु हुँदो रहेछ, के गर्नु हुँदो रहेछ।
कसरी पाल्छु मलाई थाहा छ।
तपाईँ काठमाडौँमा कुन तालले बस्नु भएको छ? भोलि सबै पत्ता लगाएरै छोड्छु नानी, ठुलो कुरा नगर्नु।
कुन तालले बसेको छ त? तेरो जस्तो कि यो कुन तालले बसेको मैले
भयो के भयो नगर भयो के नगर न।
बहिनी बहिनी
कुन तालमा देखिस्?
ए भयो, ए छोरी भयो हुन्थ्यो, ए छोरी हुन्थ्यो हुन्थ्यो
बहिनी बहिनी बहिनी
कुन तालमा देखेँ यसले मलाई?
हुन्थ्यो छोरी हुन्थ्यो,
मैले तिमीलाई पहिले
तँ पनि तँ धेर बढी भएको हो क्या?
बहिनी
ए छोरी भयो हुन्थ्यो, छोड्दै हुन्थ्यो छोरी, यिनीहरू छोड्दै तिमी
चुप बस तिमी,
कस्तो देखेछ?
छोड्दै
तिमी नबोल, तिमी नबोल।
फेरि मैले हात हाल्नु पऱ्यो नराम्रो हुन्छ नि फेरि।
बहिनी, तिमी त मेरो बहिनी हो नि।
त्यसो नभन्नु हुँदैन, बहिनी हो जे भए पनि।
जे जे गर्नुपर्छ गर्नुहोस्।
उनीहरू जेसी गरेर बस्छ छोरी, हामी बसेर यो बाबामा छोरी छोरीले पालिहाल्छ नि हामीलाई, हुन्थ्यो जेसी गरेर यिनीहरू।
मैले अघि कुरा भनेको थिएँ है तिमीलाई, यस्तै हुन्छ भनेर पहिल्यैदेखि भनेको।
कुकुरले आफै टोको भनेर कुकुरलाई हामी टोक्न जाने होइन, छोडिदिनुहोस्।
लाज लाग्दैन फेरि अझ बढी बोल्नु त्यहाँ बसेर? कुन मुखले बोलिरहेछ?
के को लाज तिम्रो दाइले गर्दा भएको यो सबै।
मेरो दाइले भएको, मेरो दाइसँग डिभोर्स गराएर लिएर जान सक्थिस् नि तैँले पनि।
सक्छु त्यसैले भनेको गरे मैले।
लाज लाग्दैन यो समाजको अगाडि?
अझ दाइले भन्छस्, दाइले भन्छस्,
अझ ठुलो कुरा गर्छस्।
ए बुढी भइहाल्यो हुन्थ्यो, तातो रिस नगरेर हुन्थ्यो।
लिएर गइहाल मेरो अगाडि, मेरो आँखाको सामने एकछिन नराख, लिएर गइहाल, लिएर गइहाल है खुर्कन।
हामीलाई छोरी छैन किन चिन्ता गर्नु पर्यो?
यहाँ जे पनि हुनसक्छ अहिले।
यही दिन देखाउन आमाले घर छोड्ने बेलामा छोरीलाई फोन गरेर बोलाउनु भएन आमा। यस्तो रमिता देखाउनु रहेछ, यत्रो रमिता देखाउन बोलाउनु भएन छोरीलाई।
आमाले दोष दिन्छस् अझ फेरि।
अझ थुतुनो चलाउँदैछस्। म उठ्न बाँकी नै छ, म उठाउँ?
होइन बसौँ बसौँ, तिमी
आउँ आमा,
हजुर हजुर,
नउठाउँ।
होइन बुढो छोडिदिनु, आमा छोरी भएर यहीँ मार्नु मलाई आनन्द हुन्छ।
नगर्नुहोस्।
अनि तपाईँहरू जहाँ जानुपर्छ जानु।
अस्मिता, तिमी पनि धेरै नबोल अब।
ए मार्ने नभन।
सानो उमेरमा पढ्दा पढ्दै अन्धो माया जालमा परेर बिहा गर्नसम्म पुगेँ। हेर्दा हेर्दै आज मैले कुकुरले नपाएकोसम्म दुःख पाएँ। एक त यो घर बैङ्कले लिलाम गरिसक्यो, यत्रो घर छोडेर गाउँ कसरी फर्क्यौँ? साह्रै दोधारमा भएँ म। भगवान्ले पनि नसोचेको र नभोगेको दुःख र पीडा दिनुभयो। भगवान् जे होला राम्रै होला। अब सबैजना हिँड्न रेडी भइसक्नुभयो होला, म एक्लै टोलाएर बसेर के गर्नु? जान्छु म पनि अब।
होइन, त्यो अस्मिता कहाँ मरी? यता आउँदा पनि आउँदिन त। यो घर ब्याङ्कले लिलाम गरेको, हामी फेरि त्यही झुप्रो घरमा फर्केर जान पर्यो।
आज भनौँ भोलि भनौँ, सबै घर घरमा चाडपर्व आएको छ, सबै गाउँभरिका हाँसी खुसी छन्। हामी चाहिँ यो घर छोडेर कसरी जानु?
जे नहुनु थियो भइसक्यो, अब पिर गरेर के हुन्छ?
बुवा आमा, हजुरहरू किन पिर गर्नुहुन्छ? हजुरहरूलाई कमाएर खुवाउने पाल्ने छोरो म छँदैछु नि। जे नहुनु भइसक्यो।
यो बैङ्कले लिलाम गरेर घरमा धेरै बेर हामी नबसौँ। बैङ्कको मान्छेले आएर निकाल्नुभन्दा हामी पहिला आफै गएको राम्रो होला। हामी जाउँ अब। बुवा, हजुर पनि पिर नगर्नुहोस् ल। यो बुढेसकालमा छोराले गाउँ लान लाग्यो नभन्नु होला है। जाउँ अब। अस्मिता, तिमी पनि धेरै पिर नगर, हामी छौँ नि, हिँड जाउँ।
हिँड बुढी, छोरी हिँड, जाउँ अब यहाँ बसेर भएन।
पुरै रहेछ।
उठ्नुहोस् अब।
ल अब पिर नगर्नु। ल बुढी छोरी चिन्ता नगर है, हिँड, जे हुन्थ्यो भइगयो अब।
गाडीमा त बला धेरै गरम पनि रहेछ।
बाहिर बस आइसक्यो।
यहाँ शिवराम विष्टको घर कहाँनिर पर्छ?
यहीँ नजिकै चार घर उता।
हस् त बुवा।
यो के के देख्नु परेको? पहिले पहिलेका राजा महाराजाहरूले 10वटी 20वटी रानी राख्थे। हेर त यहाँ हाम्रा बाउ बाजेहरूले पनि दुई दुई चारवटा ल्याएको सुनेको देखेका थिएँ। हेर त यहाँ दुईटा पोइ।
होइन हौ अन्त के हो यस्तो? हामी त दुई बुढाबुढी पनि मिल्न सक्दैनौँ होइन? यहाँ त दुईटा पोइ सासु ससुरा नन्द कसरी मिल्न सकेका? आम्मामामा।
होइन हो, के कुरा गर्नुहुन्छ तपाईँहरू पनि? यस्ता समाज बिगार्ने लबस्तरी आइमाईलाई त गाउँ भेला गरेर दुनियाँ समाज जोडेर कालो मोसो दलेर जुत्ताको माला लाएर गाउँ निकाल्नु पर्ने हो। धन्न ब्याङ्कले यो घर लिलामी गरेर राम्रै गरेछ। कुच्चोले बढार्नु पर्ने कस्यार हाले उडाएर लग्यो, राम्रै भयो।
ए दाजु एकछिन छोड्नुहोस् त बाटो। घरमा को हुनुहुन्छ होला? सुन्नु भएन बोलाएको? ए बाहिर निस्किनुहोस् त। सुन्नु भएन बोलाएको? बाहिर निस्किनुहोस् भने। होइन, यत्रो बेर बोलाइसके तपाईँहरूभित्र कोही हुनुहुन्न के हो? ए फुलमाया दिदी, तपाईँहरूलाई मैले एक हप्ताको समय दिएको थिएँ। एक हप्ताभित्रमा एक रुपियाँ पनि लिएर आउनु भएन। तपाईँहरूकै लागि होस् भनेर मैले एक हप्ताभित्र तपाईँहरूले जति ल्याउन सक्नुहुन्छ खोजेर ल्याउनुहोस्, तपाईँहरूलाई मिलाइदिन्छु भनेको। हेर्नुहोस्, मेरो जागिर जाने स्थिति छ भने अस्ति भने होइन मैले। अब फुलमाया दिदी, तपाईँहरूले जति गरे पनि यो घरमा बस्न पाउनुहुन्न, यो ब्याङ्कले लिलामी गर्नेछ।
सर, दसौँला जोडेर म बिन्ती गर्छु हजुरलाई, एक हप्ताको टाइम दिनुहोस् न।
चुप लाग्नुहोस् दिदी तपाईँ। ब्याङ्कको पनि आफ्नै नियम हुन्छ, कानुन हुन्छ। हामी त एउटा काम गर्ने कर्मचारी त हो, हामीलाई काम गरिदिनुहोस्, छोड्नुहोस्।